यो ग्राउन्ड हो, यहाँ खेलाडी खेल्न पर्ने हो, तर अहिले यहाँ डोजर खेलिरहेका छन्, यहाँ टिप्पर खेलिरहेका छन्।
यो ग्राउन्ड चाहिँ बिचैमा लथालिङ्ग छोडेर यस्तो यो खोला जस्तो बगर जस्तो बनाएर हाम्रो कर्णाली खेलकुद परिषदले के गर्न खोजेको?
खेलाडी व्यस्त हुनुपर्ने मैदानमा डोजरहरू व्यस्त छन्। यो राम्रो संरचना बन्नुपर्ने टाइममा असारको 24 गते असार मसान्तमा भ्याइनुपर्ने यो रङ्गशाला अहिलेसम्म बन्दैछ।
कर्णाली खेलकुद परिषदले चाहिँ वैकल्पिक ग्राउन्ड गराउन लाग्यो है भने त हाम्रो उत्साह जाग्छ नि त। उत्साहलाई चाहिँ निराशाजनक बनाइदिनु भयो कि।
के हुँदैछ कालिन्चोकमा निर्माणाधीन रहेको त्यो चौर जसलाई वैकल्पिक मैदान भनिएको छ, यसको अवस्था के हो? किन यो काम अलपत्र देखिरहेको छ अहिले? अनुगमन गर्न पर्ने, हेर्न पर्ने, त्यहाँको माटोको अवस्था के छ, ढुङ्गाको अवस्था के छ, त्यो कहाँ गएको छ, यो चिज, यो चौर बनाउने दायित्व यहाँको होइन, यहाँको सम्पत्तिको संरक्षण गर्ने दायित्व यहाँको होइन। उम्किन पाउनुहुन्छ? त्यहाँ निस्किएका माटो ढुङ्गा टिप्परका टिप्पर दिन रात चाहिँ ओसारिराखेको छ, त्यहाँको माटो ढुङ्गा कहाँ गयो? सरकारी सम्पत्ति तपाईँको पनि सम्पत्ति हो त्यो, त्यहाँको ढुङ्गा कहाँ गयो, त्यहाँको माटो कहाँ गयो, रातारात टिप्परमा लोड गरेर गएको छ, दायित्व होइन है।
सुर्खेत जिल्लामा अर्को वैकल्पिक खेल मैदान छैन भनेर चाहिँ यो बनाउन सुरु गऱ्यौँ, टेन्डर पनि गऱ्यौँ।
हजुर,
कसैले खनेर रात दिन कसैले लिएको छ भने त्यो त सरकारी सम्पत्ति हो, सरकारी सम्पत्ति हेर्दैन तपाईँ हामीले पनि खबरदारी गर्ने हो, फलानाले लियो भन्ने हो, देखेका मान्छेले भन्नु पऱ्यो, पुलिस प्रशासनले कसले लियो खोजी गरौँ, त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
अनुगमन गर्दा के पाउनुभयो क्या यहाँले? कतिपटक अनुगमन गर्नुभयो, के पाउनुभयो? दर्शक महानुभावहरू नमस्कार, मेरो नाम चिन्तामणि कणेल हो। दर्शन खबरबाट विभिन्न समसामयिक विषयमा नागरिकका गुनासाहरू लिएर सम्बन्धित निकायको जवाफ लिएर यहाँको माझमा पेश गर्दै हामी आइरहेका छौँ। अहिले म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको वैकल्पिक रङ्गशालामा छु। यो दृश्य हेर्दा तपाईँलाई अचम्म लाग्न सक्छ। यो वैकल्पिक रङ्गशाला यहाँ कर्णाली प्रदेशले गौरवको योजना बनाएको रङ्गशालाको निर्माण हुँदैछ। त्यो समयभित्र खेलाडीहरू खेल्न पाउनुपर्छ भनेर कर्णाली प्रदेश सरकारको पैसा खेलकुद परिषद कर्णाली प्रदेशले लिएर लाखौँ रुपियाँ खर्च गरिसकेर भुक्तानी लिइसकेको यो चौर हो, यो ग्राउन्ड हो, यहाँ खेलाडी खेल्न पर्ने हो, तर अहिले यहाँ डोजर खेलिरहेका छन्, यहाँ टिप्पर खेलिरहेका छन्। यहाँबाट धेरैभन्दा धेरै आर्थिक घोटाला भयो भनेर खेलाडी प्रेमीहरूले गुनासो गरिरहेका छन्। तर यस सम्बन्धी ध्यान दिन पर्ने निकायले पटक्कै ध्यान दिएको छैन भन्ने चर्को गुनासो आइसके पछाडि आज हामी यसको स्थलगत रिपोर्टिङ गरेर यहाँको माझमा पेश गर्दैछौँ। आउनुहोस्, कार्यक्रमको शुभ आरम्भमा खेल प्रेमी, खेल क्षेत्रमा आफ्नो जीवन बिताएका अथवा बिताइरहेका केही खेल प्रेमीका गुनासो यहाँको माझमा पेश गर्दैछौँ। सुरुवातमा
हजुर, अहिले चाहिँ हाम्रो यो कर्णालीको बृहत योजना अन्तर्गत हाम्रो रङ्गशाला बन्दैछ। त्यसकोमा यो वैकल्पिक ग्राउन्ड भनेर बजेट योजना भयो। योजना भएपछि यो योजना पनि पारित भयो, ठेक्का पनि दिइयो। असार मसान्त असार 24 गतेसम्ममा यो ग्राउन्ड तयार गरिसक्नुपर्ने हो। तर यो ग्राउन्डको अहिले यस्तो छ स्थिति होइन। ठेकदारलाई भुक्तानी पनि दिइसक्यो, तर यो ग्राउन्ड चाहिँ बिचैमा लथालिङ्ग छोडेर यस्तो यो खोला जस्तो बगर जस्तो बनाएर हाम्रो कर्णाली खेलकुद परिषदले के गर्न खोजेको? सम्बन्धित निकाय कहाँ छ होइन? मैले बारम्बार उहाँहरूलाई स्ट्याटस मार्फत जानकारी दिएँ, फोन गरेँ होइन, तर उहाँहरूले कुनै पनि रेस्पोन्स दिनु भएन। हिजो मात्र तपाईँको यहाँ लगभग 100-200 टिप्पर चाहिँ माटोहरू बाहिर व्यक्तिलाई बेचिरहेको थियो। मैले भिडियो पनि बनाएँ, पोस्ट पनि गरेँ होइन, उहाँहरूलाई केही फरक परेन। उहाँहरूले जति जे गरे पनि उहाँहरूलाई अन्धधुन्ध तरिकाले बजेट पारित गर्नुपर्छ। खेलाडीको तपाईँको सामग्री छैन भन्नुभएको छ, बन्द प्रशिक्षण तपाईँको छैन भन्नुभएको छ, तर यो तपाईँको वैकल्पिक ग्राउन्डमा उहाँहरूले बजेट पारित गरेर यसलाई यस्तो गर्नुभएको छ, फिल्ड यस्तो गराउनु भएको छ, के कारणले होइन? सम्बन्धित निकाय कहाँ छ? कर्णाली प्रदेश खेलकुद परिषद कहाँ छ होइन? उहाँहरूले दैनिक निरीक्षण गर्दा पनि ठेकदारले यस्तो लापरवाही गरेको छ, उहाँहरू किन मौन हुनुहुन्छ?
म आज अब यो खास विषयमा यहाँ बोल्न नपाइदिएको भए हुन्थ्यो भन्ने थियो। अब यो बिगबिगीले गर्दा मलाई बोल्न बाध्य बनायो होइन। अब यहाँ हेऱ्यो, अहिले नौ राष्ट्रियको सिजन चलिरहेछ। नौ राष्ट्रियको सिजनमा व्यापक रूपमा यो प्रदेशको राजधानी भइसकेपछि चारैतिर गेमको प्रशिक्षण भइरहनु पर्ने, हरेक मैदान व्यस्त भइरहनु पर्ने टाइममा यी अहिले खेलाडी व्यस्त हुनुपर्ने मैदानमा डोजरहरू व्यस्त छन्। यो राम्रो संरचना बन्नुपर्ने टाइममा असारको 24 गते असार मसान्तमा भ्याइनुपर्ने यो रङ्गशाला अहिलेसम्म बन्दैछ। यो पनि अस्तिसम्म बनेको अवस्थामा थिएन, ताल थियो एउटा, दुई चारजना हाम्रा अब नाम चलेका दाईहरूले स्ट्याटस हालिदिइसके पछाडि यो पनि अब काम चलाउनको लागि काम गरे जस्तो देखाएको। म यहीँ साइडको क्यान्टिनमा चिया खाएर बसिरहने मान्छे, लगभग दिनमा धेरै पटक यहीँ चिया खाएर बसिरहँदा।
पनि धेरै पटक टिप्परमा यहाँको माटो तथा ढुङ्गाहरू ओसार पसार भइरहेको थियो। हिजो अब हामी सबैजनाले फेसबुकमा हालिसके पछाडि आजबाट त्यो रोकावट भएको छ, डोजर मात्रै लगाइरहेछ।
के गुनासो छ तपाईँ खेलाडीहरू? यो तपाईँहरू खेल्ने मैदान वैकल्पिक भनिएको मैदानको दुर्दशा यस्तो छ, के गुनासो छ?
गुनासो त धेरै छ हेर्नु होइन। अब कति राम्रो ग्राउन्ड थियो कालिन्चोक भनेपछि सबैले सबै गेमहरू खेल्न मिल्ने ग्राउन्ड थियो कि। अब हामीलाई कस्तो लाग्यो भनेपछि कर्णाली खेलकुद परिषदले चाहिँ वैकल्पिक ग्राउन्ड गराउन लाग्यो है भने त हामीलाई उत्साह जाग्छ नि त। उत्साहलाई चाहिँ निराशाजनक बनाइदिनु भयो कि। यतिसम्मको गैर जिम्मेवारी काम चाहिँ कुनै पनि खेलकुद परिषदले यतिसम्म गैर जिम्मेवारी काम चाहिँ अहिलेसम्म गरेको पनि थिएन होला, ल गर्ने पनि छैन जति कि कर्णाली खेलकुद परिषदले गर्यो।
दर्शक महानुभावहरू, यति बेला हामी कर्णाली प्रदेश खेलकुद विकास परिषदको कार्यालयमा आइपुगेका छौँ र यहाँ आइपुग्दा हामीले यस परिषदका उपाध्यक्ष प्रमोद हमालको कार्यकक्षमा उहाँसँग भेट हुने यो अवसर मिलेको छ। नागरिकका सवालको विषयमा उहाँसँग हामी जवाफ लिएर यहाँको माझमा पेश गर्ने तयारी गर्दैछौँ। उपाध्यक्षज्यू, स्वागत छ।
धन्यवाद चिन्तामणिजी।
यो कालिन्चोकको चौर के भयो?
कालिन्चोकको वैकल्पिक खेल मैदान के भएको भनेपछि जुन हामीले कर्णाली प्रदेशको गौरवको आयोजना बनिरहँदा अब यहाँ सुर्खेत जिल्लामा अर्को वैकल्पिक खेल मैदान छैन भनेर चाहिँ यो बनाउन सुरु गऱ्यौँ, टेन्डर पनि गऱ्यौँ। अनि टेन्डर चाहिँ एउटा देउती कन्स्ट्रक्सन समथिङलाई पऱ्यो, उहाँहरूले चाहिँ काम त गर्नुभयो, तर उहाँहरूको इस्टिमेटमा के रहेनछ भनेपछि त्यो ग्रेडिङ र रोलरिङ भन्ने चाहिँ रहेनछ। अनि त्यो हेर्दाखेरि उहाँहरूले गर्ने फिलिङ त गर्नुभयो, तर त्यो व्यवस्थित चाहिँ भएन। अनि त्यसको लागि फेरि हामीले कर्णाली परिषदबाटै 3-4 लाखको त्यो ग्रेडिङको एस्टिमेट बनाउन लगाएका छौँ। अब सम्भवतः यो हप्तासम्म त्यसको चाहिँ
पहिलो सम्झौता कतिमा भयो?
त्यो एक्ज्याक्ट डेट त मलाई थाहा भएन, त्यो त प्राविधिकहरूलाई सोध्नु पऱ्यो। तर अब त्यो विषय मेरो पनि परेन, फेरि त्यो एक्ज्याक्ट डेट त मलाई थाहा हुँदैन।
अनि त्यो चौरबाट निस्किएका ढुङ्गा माटो कसैले लान पाउँछ?
त्यो यस्तो छ, त्यो ठेकदारको काम हो। अब त्यो फुलफिल भयो भने ठेकदारले अब त्यहाँ राख्ला, त्यो लेला, त्यो त हाम्रो विषयवस्तु कुरा भएन।
त्यसमा केही सरोकार हुँदैन। त्यहाँको ढुङ्गाको माटोको विषयमा तपाईँहरूलाई केही सरोकार हुँदैन।
छैन, त्यो टेन्डरिङ भइसकेका कुराहरूमा अब प्रदेशले यो
टेन्डरिङ त काम गर्ने टेन्डरिङ होला, माटो पुर्ने ठाउँमा पुर्नु पर्ने होला, ल्याउनु पर्ने ठाउँमा ल्याउने होला, त्यहाँबाट बचेको उग्रिएको चिज बेच्न पाइन्छ उपाध्यक्षज्यू?
त्यो हामीले बेच्या होइन नि त, त्यो सम्बन्धित ठेकेदारले
अनि उसले बेच्छ भने तपाईँहरूले के हेरेर बस्नु भएको छ?
हाम्रो त्यहाँ नबेच भन्ने काहीँ लेखा पनि छैन, बेच भनेर काहीँ भने पनि छैन। भनेपछि त्यहाँ बढी भएको माटो के गरेको छ, त्यो हामीले खेल मैदान चाहिने हो।
के गरेको छ हजुरलाई थाहा छैन?
नै त्यो बेच्या छ छैन त्यो त हामीलाई थाहा छैन, तर हामीले चाहेको खेल मैदान।
कस्तो एकछिन उपाध्यक्षज्यू, कस्तो कुरा गर्नुभयो तपाईँले? सामाजिक सञ्जालभरि दौडेर दौडेर गएर यहाँका स्थानीयहरूले टिप्पर रोकिरहेछन्, ढुङ्गा लोड भएर रातारात गइराखेको छ। तपाईँको कार्यालयदेखि यो बन्दै गरेको चौर बढीमा 100 देखि 150 मिटर नजिक छ। यति नजिक तपाईँ यो कार्यालयमा आउँदा पनि देख्नुहुन्छ, जाँदा पनि देख्नुहुन्छ, के हेर्नु भएको छ भने?
सुन्नुहोस्, म यो कार्यालयको के अरे कार्यकारी मान्छे पनि होइन, म उपाध्यक्ष हो। म यहाँ काम पऱ्यो भने आउने हो। मेरो 10 देखि 4 बजीसम्म ड्युटी होइन मेरो यहाँ। एउटा कुरा तपाईँलाई एउटा प्रश्न गरिदिन्छु। अर्को कुरा के हो भने
अनि तपाईँको यस परिषदले लगाएको कामको अनुगमन गर्नुपर्ने, हेर्न पर्ने, त्यहाँको माटोको अवस्था के छ, ढुङ्गाको अवस्था के छ, त्यो कहाँ गएको छ, यो चिज, यो चौर बनाउने दायित्व यहाँको होइन, यहाँको सम्पत्तिको संरक्षण गर्ने दायित्व यहाँको होइन। उम्किन पाउनुहुन्छ?
उम्किन पाएको होइन, उम्किया पनि होइन। तपाईँहरूलाई भन्न खोजेको के हो भने त्यहाँ जुन टेन्डर भइसकेको छ त्यो टेन्डरमा गर्दाखेरि हामीले त्यहाँ फिलिङ गर्ने र लेभलिङ मिलाउने कामको हाम्रो जिम्मा हो, हामीले त्यो गर्ने हो नि त। त्यहाँ माटो कम भयो भने कहाँबाट ल्याउँछ, त्यहाँ माटो बढी भयो भने कहाँ दिन्छ, त्यो हेर्ने काम त हाम्रो होइन नि त। त्यो हेर्ने काम कि त त्यो त यहाँको स्थानीयले हेर्नु पऱ्यो, बढी भएको छ भने किन बेचिस् भन्नु पऱ्यो।
कसले हेर्ने, कसले मानिदिने, कसले मानिदिने, कसले टेट दिने?
हामीले टेन्डर गरिसकेपछि काहीँ माटोबाट कम, काहीँबाट कम भएको छ भने माटो कहाँबाट ल्याएछ भनेर सोध्ने, त्यो माटो बढी भएको छ भने कहाँ लैजाला भनेर सोध्ने हाम्रो काम होइन। हाम्रो फिल्ड त हाम्रो लेभलिङ
सर, उपाध्यक्षज्यू, सरकारी सम्पत्ति तपाईँको पनि सम्पत्ति हो त्यो। त्यहाँको ढुङ्गा कहाँ गयो, त्यहाँको माटो कहाँ गयो, रातारात टिप्परमा लोड गरेर गएको छ, दायित्व होइन है, यही भन्नुहुन्छ तपाईँ?
त्यो भन्न खोजेको होइन, दायित्व भन्न खोजेको होइन। हामीलाई हाम्रो फिल्डको कस्तो अवस्थामा राख्ने हो, जुन टेन्डरवालाले गरेको छ त्यो टेन्डरवाला कहाँ बेचिस् भनेर तपाईँले सोध्ने हो। तपाईँ जसै गरेर यहाँ आउनुभयो त्यसै गरेर जुन टेन्डरवाला कहाँ बेचिस्,
एउटा ठेकदारसँग सोध्न जाने होइन, काम लगाउने तपाईँहरू हो, काम गर्ने उसले हो, काम लगाउने यहाँ।
काम त हामीले त त्यो काम माटो कहाँ लैजान्छस् भनेर हाम्रो काम होइन नि त यार। माटो कहाँ लैजान्छस् भनेर हामीले सोधिदिने होइन नि त। माटो त हामीले त्यहाँ फिलिङ गरेर बचेको माटो हामीले घर राख भन्ने हाम्रो काम होइन। बचेको माटो कहाँ थुपार्नुहुन्छ भन्ने त्यहाँ ठाउँ छैन भने कहाँ लैजा भन्ने, हामीले फलाना ठाउँ लैजा भन्नु पनि मिल्दैन, त्यहाँ कहाँ व्यवस्थापन गर पनि भन्न मिलेन। त्यो जहाँ अनुकूल पर्छ त्यहीँ राख्छ उसले माटो।
भनेपछि बुझियो, ए तपाईँले यति भनिसके पछाडि त्यो माटोको विषयमा यहाँलाई थाहा छ, के गर्ने भन्ने थाहा छैन।
छैन छैन, माटोको विषयमा मलाई केही पनि जानकारी छैन। त्यहाँ कति चिज चाहिएको छ त्यति चिज हामीलाई चाहिने हो। त्यो माटो कहाँबाट कम भएको माटो कहाँबाट ल्याएर पूर्ति गरेको छ, त्यहाँ बढी भएको माटो कहाँ लगेर राखेको छ, त्यो हामीलाई थाहा छैन।
वैकल्पिक खेल मैदान किन बनाउनु परेको त्यसलाई?
वैकल्पिक खेल मैदान किन बनाउनु परेको हो भन्नुहुन्छ भने गौरवको आयोजना जुन बन्दैछ कर्णाली प्रदेशको रङ्गशाला, त्यो रङ्गशाला बन्दै गर्दा सम्बन्धित सम्पूर्ण खेलका खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन भनेर हामीले यो वैकल्पिक खेल मैदान त्यो रङ्गशाला नबनुन्जेलका लागि त्यो वैकल्पिक खेल मैदान बनाएको हो होइन।
हजुर,
त्यस कारणले त्यो वैकल्पिक खेल मैदान बनाएको हो। त्यो वैकल्पिक खेल मैदान बनाउँदै गर्दा पनि
त्यो बनाइसक्नु पर्ने कहिलेसम्म?
त्यो बनाइसक्नुपर्ने असार मसान्तसम्म हो। पछि मेरो कुरा सुन्नुहोस् न, त्यो प्रश्न मात्र होइन उत्तर पनि सुन्नुहोस्।
किन बनेन? किन बनेन?
त्यो बनाइसक्नुपर्ने असार मसान्तसम्म हो। बिचमा पानी सानी परेर त्यो ठेकेदारले म्याद थपको त्यति दिएछ क्यारे, त्यसपछि त्यो म्याद थप दिएपछि अब उनीहरू म्याद थप गरेर काम गर्छ उसले।
ठेकेदारले म्याद थप दिएछ?
म्याद थप दिया होला, नदिएसम्म त कहाँ उसको फाइनल दिएछ।
दिया होला कि दिएछ? मैले
म इन्जिनियर होइन नि त। तपाईँले मलाई सोद्धाखेरि दिएछ होला भनिसकेपछि तपाईँले इन्जिनियरको पाटोमा प्राविधिकको पाटोमा गएर
तपाईँको प्राविधिक कहाँ हुनुहुन्छ? एक हप्ताभन्दा बेसी भयो हामीले उहाँलाई खोज्दै गरेको। तपाईँसँग पनि फोन सम्पर्क गरेर उहाँसँग हामीले कोर्डिनेसन गरी भन्दै
मैले तपाईँले फोन गरिसकेपछि पनि उहाँलाई फोन गरेँ। उहाँ सायद अब अस्ति भर्खर कालीकोटमा नौ राष्ट्रियको लागि छनौटको लागि जानुभएको थियो। त्यसको लागि अब हिजो मिटिङ छ भनेर सदस्य सचिवजी काठमाडौँ जानुभएको छ, सायद उहाँसँगै काठमाडौँ जानुभएको छ कि मेरो फोन पनि रिसिभ भयो भने
सदस्य एकछिन एकछिन, सदस्य सचिव पनि हुनुहुन्न, इन्जिनियर पनि हुनुहुन्न, लेखापाल कहाँ हुनुहुन्छ?
मैले तपाईँले लेखापाल त अब कोल्नीका हुनुहुन्छ होला, हाम्रो लेखापाल हुँदैन यहाँ।
हजुर, लेखा शाखा छ।
हाम्रो लेखापाल हाम्रो प्रदेश खेलकुदको परिषदको लेखापाल कोल्निकाबाट हेर्छ। त्यही भएर हप्ताको एकचोटि दुईचोटि आउँछ, कोल्निकामै हुनुहुन्छ उहाँ, कार्यक्षेत्र कोल्निकै हो।
हजुर, भुक्तानी भइसकेको हो अघिल्लो टेन्डरको?
भुक्तानी भइसकेको छैन, फाइनल भुक्तानी भएको छैन।
कति भुक्तानी गर्नुभएको छ थाहा छ तपाईँलाई के?
अब मलाई फेरि मैले यही कुरा यही दोहोऱ्याउँछु नि तपाईँलाई, कुरा त प्राविधिकै आउँछ नि त, लेखाको कुरा लेखालाई सोध्ने होला, प्राविधिकको कुरा प्राविधिकलाई सोध्ने होला। यहाँ भएको जानकारी जुन हो मैले दिने हो नि त, होइन र?
हजुर हजुर, एकछिन एकछिन, यत्रो वैकल्पिक योजनाका लागि बनाइएको यत्रो योजना छ, राज्यको लाखौँ रुपियाँ यहाँनिर खर्च भएको छ, यो विषयमा मैले जवाफ दिनुपर्ने होइन यहाँले भन्दै हुनुहुन्छ।
अब त्यो नै
कति पैसा गयो, कति एग्रिमेन्ट भएको, कति जान बाँकी छ, माटो कहाँ लाने, ढुङ्गा कहाँ लाने, मलाई थाहा हुँदैन भन्नुभएको छ। यहाँको कुरा त्यही नै हो।
यहाँको मेरो काम अनुगमन गर्ने हुनसक्छ, तर सुन्नुहोस्, तर यो माटो कहाँ लग्यो, यसको बिल भुक्तानी कति भयो, यसको कति पैसा बाँकी छ भन्ने कुरा त क्या त तपाईँले लेखालाई सोध्नु पर्यो।
त्यही त भन्ने कुरा त अनुगमनबाट आउने होला नि त।
अनि अनुगमनले त्यो सिफारिस गरेर त्यो लेखाको पास
अनुगमन गर्दा के पाउनुभयो क्या यहाँले? कतिपटक अनुगमन गर्नुभयो, के पाउनुभयो?
अनुगमन गर्दा जुन चिज बनिसक्नुपर्ने त्यो चिज बनाएको छैन। त्यस कारणले गर्दा यो चिज फेरि अलिकति बजेट थप्नु पऱ्यो भनेर मैले अनुगमन गरेर उहाँलाई भनिसकेको छु। उहाँले भनिसकेपछि त्यो हाम्रो टेन्डरिङ गर्दाखेरि हाम्रो त्यो टेन्डरमा चाहिँ त्यो रोलर र ग्रेडरको पैसा हालेका थिएनौँ हामीले, खालि फिलिङ र कटिङ र फिलिङको मात्रै पैसा हालेका थियौँ, त्यो भएर यस्तो भयो भनेर उहाँले त्यो तुरुन्तै यो पैसा पनि थप गर्नुहोस्।
कटिङ भनेको काट्ने, फिलिङ भनेको समाउने। काट्ने बेलामा काट्न पर्ने यन्त्रले काट्न पर्ने, समाउने बेला समाउने यन्त्रले समाउन पर्ने। अनि तपाईँले फेरि यन्त्रको नाम जोड्दै हुनुहुन्छ।
यन्त्र रोलिङ र ग्रेडिङ भने त्यही त हो त। अब त्यो अब छुट्टै यन्त्र भने कस्तो
त्यही त, कटिङ र फिलिङ भनिसकेपछि त्यही भित्र आउनुपर्ने होइन, मेरो जिज्ञासा कि यहाँनिर
नै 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 कटिङ भनेपछि कटिङ हो, फिलिङ भनेपछि त्यो जस्तो रोलिङ नै समाउने र त्यो ग्रेडिङको फरक छ।
काट्ने
फेरि ग्रेडिङ गर्ने बित्तिकै त्यसलाई प्लेन गराएर त्यसको चाहिँ आकार निकाल्ने हो। यो अहिले जुन त्यसले हाम्रो त्यसको बुझाइमा, ठेकदारको बुझाइमा त अहिले त कटिङ र फिलिङ मैले गरिदिएँ भनिदियो भने त हामीले फाइनल बिल दिनु त पर्छ नि त, क्वान्टिटीको आधारमा यदि गर्नुपर्ने हो भने त दिनुपर्ने होला। त्यो मैले नै रोक्न यो फाइनल बिल नदिनुहोस्, अहिले यसको यो फाइनल क्लियर गरिसकेपछि मात्र यसको फाइनल बिल दिनु होला भनेर मैले नै भनिसकेपछि अनि त्यो उहाँहरूले पछि फेरि त्यो म्याद थप गरिसकेपछि अनि उहाँहरूले त्यो रोलिङ र ग्रेडिङको के बजेटको लागि त्यो इस्टिमेट बनाउनु लाग्नु भएको छ, 2-3 लाखको कति होला त्यहाँ। अब त्यो भइसकेपछि अब त्यो हिजो भर्खरै पनि त्यो ग्रेडरवालालाई सम्पर्क गराउन खोजेको थिएँ मैले यहाँ अफिसमा, सम्पर्क भएको छैन। अब भएपछि आएर काम गर्लान्। अब सम्भवतः यो हप्तामा यो फाइनलाइज भएर केही खेलकुदका हामीले ट्रेनिङ चाहिँ यहाँ गराउँछौँ।
यो छनौट खेल बन्ने बेलासम्म यो बनिसक्नुपर्ने होइन?
यो त असार मसान्तमै बन्नुपर्ने हो नि। यो त अब के अरे समयको अब कुदरत, अब पानी वर्षाको त अब हामीले छेकेर पनि छेकिन, समय नै अनुकूल त्यस्तो पऱ्यो होइन, पैसा नै बजेट त्यतिखेर नै त्यस्तो आयो अनुकूल, त्यो भावनाले समय अलिक ढिलो भएको हो। तर हामीले गर्न खोजेको चाहिँ हामीले असार मसान्तमै क्लियर गर्न खोजेको हो। त्यो बर्सातका कारणले चाहिँ अलिकति समयमा पुरा हुन सकेको थिएन, त्यही भएर चाहिँ थप्या पनि होला त्यो।
वर्षातले के रोक्दो रहेछ?
अब त्यो माटो खन्दाखेरि टिप्परले त गर्दाखेरि माटो हिलो, अब त्यहाँ टिप्प गाडी फस्ने भयो, हरेक कुरा हुने हो नि त त्यो। अनि त्यही भएर के होला नि, अब त्यो त अब ठेकेदारलाई पनि त्यही उसले त्यही विषय त्यही इस्यु राखेर उसले म्याद थप्या पनि होला नि त। अनि त्यो इस्यु त त्यही राख्नु पऱ्यो, बर्खामा गर्न सकिएन।
अब सिधा सिधा प्रश्न, यहाँ यो वैकल्पिक खेल मैदान बनिराखेको छैन, नागरिकको चर्को जनआवाज उठिरहेको छ, सामाजिक सञ्जालमा छ र प्रश्न छ यहाँ, यद्यपि यहाँले थाहा पाएन भन्दै हुनुहुन्छ, कहिलेसम्म बन्छ?
यो कम्तीमा पनि हामीले आज कति गते भयो, 29 गते हो, हामीले आउने 5 गतेभित्र यो क्लियर गरेर 6 गतेदेखि यहाँ ट्रेनिङ सञ्चालन गर्ने योजनामा छौँ हामी।
हस्, समयको लागि धन्यवाद।
Thank you.
दर्शक महानुभावहरू, कर्णाली प्रदेश खेलकुद विकास परिषदका प्राविधिक कर्मा साईलाई हामीले बारम्बार अफ रेकर्ड फोन गऱ्यौँ, उहाँको फोन उठ्दैन, कुनै बेला व्यस्त त कुनै बेला उठ्दैन। अहिले म उपाध्यक्षज्यूकै रोबरमा उहाँलाई फोन गर्दैछु, उहाँको मोबाइल नम्बरमा गर्दैछु फोन उहाँलाई, के हुँदैछ? घन्टिका
एक्कासी उच्च ज्वरो आउने, मांसपेशी, टाउको तथा जोर्नी दुख्ने, थकान महसुस हुने वा बान्ता हुने जस्ता लक्षणहरू देखिएमा डेंगी रोगको संक्रमण हुन सक्छ। डेंगी रोग लाग्नबाट बच्ने एकमात्रै उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्नु हो। त्यसैले झुलभित्र मात्रै सुत्ने गरौँ। लामखुट्टे धपाउने धुप वा लिक्विडको प्रयोग गरौँ। पुरा बाहुला भएको शरीर ढाक्ने लुगा लगाऊ। लामखुट्टेको वृद्धि विकास रोक्न आफ्नो घर, कार्यालय वा सार्वजनिक स्थल वरपरका खाल्डा खुल्डीमा पानी जम्न नदिउँ। साथै पानी भरिएका टायर, भाँडाकुँडा, प्लास्टिकका बोतल, फुलदानी छन् भने तुरुन्तै पानी पोखौँ र पानी जम्न नदिउँ। लामखुट्टेको टोकाइबाट बचौँ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
उठ्दैन फोन, एकचोटि अध्यक्षज्यूले हान्नुहोस् न।
एक्कासी उच्च ज्वरो आउने, मांसपेशी, टाउको तथा जोर्नी दुख्ने, थकान महसुस हुने वा बान्ता हुने जस्ता लक्षणहरू देखिएमा डेंगी रोगको संक्रमण हुन सक्छ।
छैन उठाउनु, मैले कलमा उठाइहाल्थेँ उहाँले,
डेंगी रोग लाग्नबाट बच्ने एकमात्रै उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्नु हो।
मिटिङमा हुनसक्छ, नउठाउनु।
त्यसैले झुलभित्र मात्रै सुत्ने गरौँ।
ए उठ्दैन, उठ्ने उठिहाल्थेँ नि यार, मैले फोन मिटिङमा भएर हो क्या, नभए उठिहाल्यो, मलाई कल ब्याक गर्छ अहिले 2 बजीसम्म मिटिङ भनेर बिहान उसले सदस्य सचिवले भन्नुभएको थियो मलाई।
लामखुट्टे धपाउने धुप वा।
उहाँलाई भनिदिनु होला चिन्तामणिले म तपाईँलाई फोन गरिरहनु भएको छ, किन रिसिभ गर्नु भएको छैन भनेर एकचोटि भन्नु।
9 बजे मैले सचिवलाई फोन गरेको, म 11 बजीदेखि मिटिङ छ भन्नुभएको थियो।
हजुर
कर्म पनि सायद उहाँहरूसँगै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने एउटा त चाहिन्छ मान्छे।
हजुर,
अब मैले फोन गर्दा अघि पनि मैले तपाईँले फोन गर्ने बित्तिकै पनि त्यहाँ कल ब्याक गरेको थिएँ, उठाउनु भएन। अनि फेरि अहिले पनि कल ब्याक गरेँ, उठाउनु भएन। नत्र पनि फोन प्रायः जसो टाइममै उठ्नु छैन।
उठ्नुपर्ने हो, उठिरहेको छैन, ठिक छ।
सायद 2 बजे पछाडि कल ब्याक गर्नुभयो भने म तपाईँले सम्पर्क गर्नुहोस् तपाईँलाई भनेर भन्न लगाइन्छु।
दर्शक महानुभावहरू, यति बेला हाम्रो सम्पर्कमा हामीले टेलिफोन सम्पर्क गरेर कार्यालयमा गयौँ र उहाँसँग हाम्रो भेट भएन। त्यस पछाडि हामीले उहाँसँग टेलिफोन सम्पर्क गरेर उहाँसँग कुराकानी गर्ने वीरेनगरवासीहरूले उठाइरहेको सवालको जवाफ लिने प्रयत्न गर्दैछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वमित्र सन्ज्याल हुनुहुन्छ। उहाँसँग हामी नागरिकका सवाल सोध्दैछौँ। सचिवज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
के हुँदैछ कालिन्चोकमा निर्माणाधीन रहेको त्यो चौर जसलाई वैकल्पिक मैदान भनिएको छ, यसको अवस्था के हो? किन यो काम अलपत्र देखिरहेको छ अहिले?
त्यो के हुन्छ भने भित्र रङ्गशाला निर्माणाधीन भएको हुनाले तत्काल खेलाडीलाई खेल्नका लागि अन्य विकल्प नभएपछि खेलाडीहरूको सबैको माग आयो कि एउटा वैकल्पिक चाहियो भनेपछि हामीले पनि सरकारसँग अनुरोध गरेपछि उहाँले पैसा व्यवस्थापन भएको थियो। त्यही मध्ये बोलपत्र आह्वान गर्दा एउटा कन्स्ट्रक्सनले यो कन्ट्र्याक्ट पाएको थियो।
हजुर
24 लाख हाराहारीमा 24 लाख केही एमाउन्ट छ, त्यसमा चाहिँ सम्झौता भएको थियो उसँग।
हजुर
यो सम्झौता सक्नुपर्ने असार मसान्तसम्म थियो, असारसम्म उहाँले असारसम्म गरेको कामको काम सकिएको छ।
हजुर हजुर,
उहाँको 22 लाख जति भुक्तानी भएको रेकर्ड छ। अहिले मैले आफूलाई बुझ्दा 22 लाख 22 लाख जति भुक्तानी भइसकेको छ अरे।
कति भुक्तानी भयो भन्नुभयो? कति भुक्तानी भयो? 22 लाख रुपियाँ भुक्तानी भइसकेको छ। हजुर
2 लाख जति बाँकी छ। त्यसपछि उहाँको के रहेछ त ठेक्कामा के थियो भन्नुहुन्छ भने खालि खन्ने, पुर्ने र रोलर लगाउने काम मात्रै आइटम उहाँको कम्प्याक्सनसम्मको मात्रै आइटम थियो।
हजुर हजुर।
त्यतिले ग्राउन्डमा के भयो भने लेभलिङ मिलेन, ग्राउन्डको लेभल मिलेन, लेभल गरिसकेपछि त्यो ग्रेडर लगाएर लेभलिङ गर्ने र फेरि रोलर लगाउने आइटम नभएको हुनाले ग्राउन्डको सेप आएन।
हजुर।
ग्राउन्डको सेपमा नआएपछि उहाँलाई त्यो काम तपाईँले थप गर्नुहोस्, रोलर लगाउने र ग्रेडर लगाउने, ग्रेडिङ लगाएर ग्राउन्डको काम थप गर्नुहोस्, त्यसका लागि हामी समय पनि थप गर्छौँ भनेर हाम्रो प्राविधिकबाट त्यो सिफारिस भएर उहाँलाई टाइमको पनि थप, काम पनि थप र पैसा पनि थप भएर भ्यारिएसन भएको छ।
हजुर। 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 हजुर।
भ्यारिएसन भइसकेपछि उहाँलाई यो असोज मसान्तभित्र उहाँले सम्पन्न 3 महिनाको भ्यारिएसन भएको छ।
हजुर।
3 महिना त उहाँले सक्नुपर्ने, तर हामीले के भन्छ 9 राष्ट्रिय खेलकुदको तयारी भइरहेको हुनाले उहाँलाई अस्ति नै 1 महिनाभित्र सक्नुहोस् भनेर हामी आफै हाम्रो उपाध्यक्षलाई त्यसको अनुगमनको जिम्मा दिएर हाम्रो उपाध्यक्षसहित रात दिन खट्नुभयो, लाग्नुभयो।
हजुर।
तर पनि पानी वर्षाका कारण तपाईँहरूले देखेको छ, वर्षाका कारण रोलर लाग्न सकेन, ग्रेडर लाग्न सकेन, त्यहाँ अझै पनि पानी जमेकै छ।
हजुर।
ग्रेडर सबैको तयारी छ, 2-3 दिन ग्रेडर आएर पनि बस्यो, काम सम्पन्न गर्न सकिएको छैन।
हजुर।
अब मौसमले अलिकति साथ दियो भने एक हप्ताभित्रै मौसमले अलिकति साथ दियो भने एक हप्ताको मात्रै काम छ, एक हप्ता पनि बढी लाग्दैन।
हजुर। हजुर।
त्यसपछि हामी यो 9 राष्ट्रिय खेलकुदको बन्द पछाडिको तयारी गर्नलाई हामी त्यो मैदान तयारी गर्दैछौँ। मौसमले साथ दियो भने एक हप्ताभित्र त्यो मैदानले सेप लिन्छ, ग्रेडिङ हुन्छ, त्यो मैदान खेल्न लायक बन्छ।
मैले सचिवज्यूलाई जोड्न खोजेको कुरा के हो भने यहाँहरूले भुक्तानी दिइसक्नुभयो, जम्मा 2 लाख रुपियाँ मात्रै बाँकी छ।
हजुर,
अनि यहाँले टेन्डर गर्नुभन्दा अगाडि त्यसको इस्टिमेट हुन्छ, प्राविधिकले यस्तो बन्छ भनेर एउटा योजना गराएको हुन्छ र त्यो कुरा अहिले भएन भन्ने कुरा यहाँहरूले भन्दै हुनुहुन्छ। यो कस्तो हो, यो कुरा बुझ्न सकेन।
होइन यसो थियो, त्यहाँ के थियो भने त्यहाँ अब हाम्रो के कुनै सोइल टेस्ट भएर त्यसरी इस्टिमेट गरेको होइन, आँखाले हेरेको भरमा प्राविधिकले इस्टिमेट गरेको हो।
हजुर।
भित्र के निक्ल्यो भने खन्ने जाँदाखेरि ठुल्ठुलो ढुङ्गा निक्लेको छ, अहिले पनि देखिन्छ। त्यहाँ इस्टिमेट के भयो भने खन्ने र पुर्ने माटो आउँछ, माटोलाई पुर्छ र जेसिबीले सम्झाएर रोलर लगाए भइहाल्छ भन्ने प्राविधिकले इमेजिन गरेर इस्टिमेट गर्यो।
हजुर। हजुर।
अहिले खन्दै जाँदा के निक्लिएको छ भने ढुङ्गा निक्ल्यो। ढुङ्गा निक्लिएपछि तपाईँको जति रोलर लगाए पनि माथि ढुङ्गा निक्लिरहेको छ।
हजुर।
बाहिरबाट थप माटो ल्याउनु सकिएछ, ल्याउनु ल्याएर त्यसलाई ढुङ्गा च्याप्नलाई माटो हालेर ग्रेडर लगाएर त्यो सबै ढुङ्गा दाब्नु पर्यो र माथि माटो निक्लिनु पर्यो।
हजुर। हजुर।
त्यसका लागि के भयो भने ग्रेडर लगाउने पहिले आइटम थिएन, प्राविधिकले के भने ग्रेडर लगाउनु पर्दैन भन्ने, माटो निक्लिन्छ भन्ने आइटमले त खन्दै गएर ढुङ्गा निक्लियो हुनाले यो आइटम थप गर्नुपर्ने आइटम त थप्नु पर्यो।
हजुर।
त्यो थप गरिएको छ।
त्यसो भए योभन्दा अगाडि प्राविधिकले गरेको इस्टिमेट फेल भयो भन्न सकिन्छ। त्यहाँनिर चाहिँ माटो निस्किन्छ भन्ने थियो, ढुङ्गा निस्क्यो।
यस्तो हुन्छ, यो भेरिएसन हुन्छ, निर्माणका काममा भेरिएसन हुन्छ, काम थपिन्छ, आइटम थपिन्छ, यो भइराख्ने हो होइन।
हजुर।
यो सब घटाउँदै ल्याएर त्यो भने त प्राविधिकले इमेजिन गर्न नसक्ने, इमेजिनभन्दा बाहिरको काम भएपछि हुने हुन्छ त।
अनि अर्को सवाल पनि छ सचिवज्यू, त्यहाँ निस्किएका माटो ढुङ्गा टिप्परका टिप्पर दिन रात चाहिँ ओसारिराखेको छ, त्यहाँको माटो ढुङ्गा कहाँ गयो?
हजुर हजुर, ढुङ्गा माटो यो उठाइरहेको कसैको केही छ भने त्यसलाई हामीले स्थानीय पुलिसलाई पनि खबर गर्छौँ। तपाईँहरूले देखाएको तपाईँहरूले पनि खबरदारी गर्ने कुरो, हामीले कसैलाई दिएको पनि छैन, लिन दिएको छैनौँ। एउटा नगरपालिकाले पत्र दिएको छ, तल एउटा के क्लबले तल कुन चाहिँ 6 नम्बर वडाकै त्यहाँ वडामा एउटा क्लबले सबै माटो चाहियो भने त्यो क्लबलाई दिनलाई हामीले पत्र नगरपालिकाले दिएको थियो, त्यसलाई दिएको होला, त्यो नगरपालिकाले पत्र दिएको छ।
हजुर। हजुर।
त्यो बाहेक अरू कसैलाई हामीलाई दिन पनि दिएको छैन, लिन दिएको छैन, कसैले चोरी चकारी लिएको छैन। तब हामी सबैले खबरदारी गर्ने हो, स्थानीय प्रशासनलाई भनेर उसलाई कारवाही गर्नुपर्छ।
तर तपाईँले यो दाबी गर्दै गर्दा टिप्परका टिप्पर गएका भिडियोहरू सार्वजनिक भइराखेका छन्, अहिले ढुङ्गाहरू गइराखेको छ।
त्यस्तो छ कहीँ छ भने त्यसलाई त्यस्तो कारवाही गर्नु पऱ्यो त, तपाईँ हामी सबै लाग्नु पऱ्यो।
सचिवज्यू, तपाईँले यस्तो छ भने नभन्नु न, छ मैले तपाईँलाई भने प्रश्न छ, सामाजिक सञ्जालभरि छ। यसरी सरकारी सम्पत्ति रात दिन टिप्परमा लोड भएर जाने बेलामा तपाईँहरू के हेर्नुहुन्छ?
हामी त सरकारी सम्पत्ति हामीले यसो त हाम्रो काम त्यहाँ खन्ने, मैदान खनेर तल लेभल गर्ने त्यति काम हो, बाँकी त्यहाँ माटो अझै पनि छ।
हजुर।
कसैले चोरी चकारी सरकारी सम्पत्ति लैजान्छ भनेपछि त्यो सरकारी हाम्रो समितिको जग्गा पनि होइन क्या त्यो।
हजुर। हजुर।
त्यो सरकारी हामीले जति छ हामीले गर्ने काम सकिसकेको छ, त्यति हो, त्योभन्दा मुनि हो त्यो, अब थप होइन।
हजुर।
थप कसैले खनेर रात दिन कसैले लिएको छ भने त्यो त सरकारी सम्पत्ति हो, सरकारी सम्पत्ति हेर्दैन तपाईँ हामीले पनि खबरदारी गर्ने हो, फलानाले लियो भन्ने हो, देखेर मान्छेले भन्नु पऱ्यो, पुलिस प्रशासनले कसले लियो खोजी गरौँ, त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
हजुर। हजुर। हजुर।
परिषदले हामीले हाम्रो जग्गा हाम्रो समितिको त्यो होइन, त्यो सरकारी सम्पत्ति हो, सबैको दायित्व हो त्यसलाई संरक्षण गर्ने।
हजुर। हजुर। अनि सबैको दायित्व भनेर यहाँहरू उम्किन पाउनु हुँदैन नि। यहाँहरूले काम लगाउनु भएको छ, ठेकदारलाई जिम्मा दिनु भएको छ।
त्यही त हामी पनि उम्किन पाएन कोही, त्यही हाम्रो मात्रै दायित्व होइन, सबैको हो, सरकारी सम्पत्ति सबैको दायित्व हो, सरकारी सम्पत्ति संरक्षण गर्ने।
हजुर। हजुर।
तर त्यो हाम्रो खेलकुद परिषदले कसैलाई बेचेको कसैलाई दिएको त्यो चाहिँ होइन, हामीले जति काम गऱ्यौँ त्यति काम त्यही भइसकेको छ। बाँकी काम कसैले गरेको छ भने त्यसलाई खबरदारी गर्ने, त्यसलाई कारवाही गर्ने, स्थानीय प्रशासनलाई भन्ने पत्ता लगाउँ, भिडियो त गाडी नम्बर होला, पत्ता लगाउँ, त्यसलाई कारवाही गरौँ, कहाँ लियो,
ठिक छ, ठिक छ। गाडी नम्बर र भिडियोसहित हामीले यहाँलाई उपलब्ध गराउँछौँ, यहाँले कारबाहीका लागि प्रक्रिया अगाडि बढाउनुहुन्छ सचिवज्यू।
प्रक्रिया अगाडि बढाइदिइहाल्छ। त्यो पुलिस प्रशासनलाई भनेर त्यो प्रक्रिया अगाडि बढाउँ, कसले ल्याएर रहेछ कहाँ रहेछ प्रक्रिया बढाउँछ।
अब यहाँलाई अब अर्को महत्त्वपूर्ण प्रश्न के छ भने यो जुन मैदान निर्माणाधीन अवस्थामा छ यसको अन्तिम काम सम्पन्न कहिलेसम्म गराइ सक्नुहुन्छ यहाँहरूले? यो छनौट चरणको कार्य तपाईँको चाहिँ कार्यक्रमहरू पनि भइराखेको छ, खेलहरू भइराखेको छ, अहिले खेलाडीहरूले मैदान पाइरहेका छैनन्, यस्तो अप्ठ्यारो परिस्थिति छ, यहाँहरूले यो खेल मैदान कहिले?
एकदम हामीलाई पनि त्यो हजुरले भने जस्तै हामीलाई पनि लागेको छ खेलाडीलाई अहिले प्र्याक्टिस गरेर अस्ति हामीले बन्द प्रशिक्षण गराउनका लागि अहिले मैदान तल नेपाली सेनाको स्कुलको र एसओएस स्कुलको तिनीहरूको माग्नु परेको छ।
हजुर
अहिले त्यहाँ मागेका छ, हामीलाई त्यही मैदानमा गराउन नपाएर हामीलाई पनि पोलेको छ। यो छिटोभन्दा छिटो गरेर हाम्रा खेलाडीले त्यही प्र्याक्टिस गर्न पाए भन्ने हामीलाई लागेको छ। तर यो मौसमले कारण मैले भने त मौसमले साथ दियो भने एक हप्ताभित्र यसो काम सम्पन्न हुन्छ। एक हप्ताभित्र त गर्नुपर्ने जति मौसमले साथ दियो भने एक हप्ताभित्र म तपाईँलाई ल्याएर मै तपाईँको अगाडि त्यहाँ देखाउँछु।
हस्, हुन्छ सचिवज्यू।
अहिलेलाई एक हप्ताको टाइम दिनुहोस्, मौसमले साथ दियो भने म दिन गन्दै गरौँ, मौसम हेरौँ, एक हप्ताभित्र त्यो सकिन्छ।
हजुर सचिवज्यू, त्यहीँ राखिएका टिप्पर, त्यहीँ राखिएका जेसिबीहरूबाट लोड भएर रात दिन तपाईँको त्यहाँबाट ढुङ्गा माटो चाहिँ निकासा भएको छ।
हेर्नुहोस्
यस विषयमा यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ हामीले। सामाजिक सञ्जालमा प्रष्ट छ, यसको चाँडोभन्दा चाँडो यहाँले रोक्नुहुनेछ।
एकदम यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म त्यो तपाईँले त्यो डाटा उपलब्ध गर्नुभयो, त्यो सम्बन्धित पुलिसलाई सम्झौता गरेर हामी त्यो कारवाही प्रक्रिया अगाडि बढाउँछौँ, त्यो अझै लिएको छ भने।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले कालिन्चोक चौरमा भएको बेथितिको विषयमा नागरिकका गुनासो सम्बन्धित निकायबाट जवाफ लिएर यहाँको माझमा पेश गर्ने यो प्रयास गर्यौँ। विभिन्न खालका कुराहरू आइराखेका छन् र यहाँनिर कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वमित्र सन्ज्यालले भन्दै हुनुहुन्छ, माटो ढुङ्गा लग्न हुँदैन, लगियो भने कानुनी दायरामा ल्याउन सकिन्छ भनेर भन्नुभएको छ। तर त्यहाँबाट ढुङ्गा माटो टिप्परका टिप्पर लोड गरेर बाहिर गइरहेको विभिन्न प्रमाणहरू सामाजिक सञ्जालमा प्रष्ट छन्। यस विषयमा नियमन गर्ने निकायले नियमन गरोस् र खेलाडीलाई खेल खेल्नका लागि निर्माण गरिएको रङ्गशाला गाई जात्रा नबनोस्। यथाशीघ्र चाँडो यो समस्याको समाधान होस्, यही माग राख्दै सीता आचार्यको साथमा चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।